म पासाङ अग्रवाल, सदर 3 समष्टिको कन्भेनर र आज हाम्रा सदर 3 अन्तर्गत 12 नम्बर वार्डबाट हाम्रा धीरज तामाङ भाइज्यू, जो उहाँ टिएमसीमा हुनुहुन्थ्यो र उहाँले आजदेखि हाम्रा बिजेपी पार्टीलाई चाहिँ जोइन गर्नुभएको छ।
आज तपाईँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा जुन सामेल भइरहेको छ नि है, के भन्न चाहनुहुन्छ?
यसमा म आफ्नो इच्छाले सामेल भएको हो, कसैको करकाप र कसैको केही लोभमा फसेर चाहिँ होइन। र अहिले चाहिँ कस्तो छ भन्दा चाहिँ एउटा कुरा चाहिँ भन्नु मन लाग्यो दिदी, भनिदिइहाल्छु है। अब अहिले आफ्नो पार्टीमा आएन भनेर गाली गर्ने चलन चाहिँ पुरै देखेँ फेसबुकतिर नि है। आफ्नो पार्टीमा आएन, समर्थन गरेन, अरू पार्टीमा समर्थन गर्दा चाहिँ गद्दार अरे के अरे भन्छ होइन। तर सानो मेरो परिचय दिँदा चाहिँ 2018को लास्टसम्म म जेएनएलएफमै थिएँ। त्यसमा जेएनएलएफ थिएँ। त्यहाँदेखि 2018को लास्टदेखि चाहिँ नयाँ सोच नयाँ विचारमै आएको, यही पार्टीमा आएको हो म। त्यहाँदेखि फेरि बिचमा के भएर तेस्रो अध्याय विनय दाजुसँग नै बसेर चाहिँ फेरि अहिले म यो पार्टीमा फर्केर आएको छु, आफ्नै परिवारमा फर्केर आएको छु।
आफ्नै परिवारमा
तर यो कतिवटा कारणले गर्दा चाहिँ के भन्दा चाहिँ यसमा अब गद्दारीको कुरा पनि आएन, किनभने जहाँ पनि जाइन्छ इमान्दारीले नै गरिन्छ। र गाउँ घर समाज दाजुभाइ दिदीबहिनीहरूको सबै कुरो हेर्दा चाहिँ अहिले जुन पार्टी अहिले पाहाडमा जल्दो बल्दो र लोकप्रिय भइरहेछ, त्यो देखेर दाजुको कामहरू देखेर नै यो पार्टीमा चाहिँ मैले समर्थन गरेको। अरू त के भन्ने केही छैन। अब अघि अझै हेर्दै गएर अझै गाउँ समाजलाई नै अघि बढाउने कार्यमा चाहिँ म कोसिस गर्नेछु। त्यो
तपाईँ त्यो केही दिनसम्म मौन बसे भन्दै हुनुहुन्थ्यो पार्टीमा, के कारण?
मौन भन्दा पनि म टिएमसीमा विनय दाजुसँगै टिएमसीमा गएको थिएँ।
ए, अचानक फेरि टिएमसीबाट छोडेर फेरि भारतीय गोर्खा प्रजातन्त्र
अचानक भन्दा पनि बिचमा चाहिँ अस्ति इलेक्सन सकेदेखि चाहिँ म त्यति इन्भल्भ थिइनँ। म कुनै मेरो पोस्ट पनि छैन, केही पनि छैन। त्यस्तो पोस्टमा सायद म यता आएर पोस्टतिर म बस्दिनँ होला। तर अब यहाँको उहाँको जुन चाहिँ दिदीको हाम्रो समष्टिमा जुन दिदीले जुन प्रकारले सोसियल कामहरूदेखि लिएर जुन प्रकारले मन जित्नुहुँदैछ, त्यहीमाथि अनित दाजुको प्लस पोइन्टहरू कामहरू उहाँको हेरेर नै हाम्रो 12 नम्बर 3 नम्बर समष्टि नै अझै फैलिएर डेभलप भएर विकास भएर जान्छ भनेर नै म यो पार्टी मन पराएर चाहिँ आएको।
भनेपछि टिएमसी पार्टीमा कुनै त्यस्तो कार्यक्रमहरू तपाईँलाई त्यति रुचि नभएको?
मैले त्यस्तो केही म त्यस्तो पोस्ट पनि गरिनँ, त्यस्तो खास चाहिँ थिइनँ। खालि म जेएनएलएफमा हुँदा पनि सिरियस थिएँ, नयाँ सोच नयाँ विचारमा हुँदा पनि सिरियस नै थिएँ, टिएमसीमा हुँदा पनि सिरियस नै थिएँ। अब यो पार्टी पनि म सिरियस नै बस्नेछु।
टिएमसीमा तपाईँ यति दिनसम्म जुन प्रकारले रहनुभयो नि, के कमी कमजोरी के चाहिँ देख्नुभयो र तपाईँ फेरि
त्यस्तो कमी कमजोरी त म देखाउनु चाहन्न, त्यस्तो केही पनि छैन। त्यस्तो उहाँहरूमा पनि त्यस्तो कमी कमजोरी त छैन, किनभने अब टिएमसी गभर्मेन्टसँग नै मिलेर नै पाहाडको विकास भइरहेको छ। तर अब मेरो आफ्नो व्यक्तिगतमा चाहिँ मैले दिदीसँग र अन्दाजसँग नै हेरेर नै हाम्रो 12 नम्बर र सदर 3लाई चाहिँ मा चाहिँ बलियो बनाउनलाई उद्देश्यले चाहिँ आएको हो।
बलियो बनाउने।
अघि कार्यले नै रिजल्ट बताउँछ तपाईँको।
के भन्नुभयो तपाईँ शुभ नाम?
अघि अब आउने दिनहरूमा चाहिँ कार्यले नै के अरे कामहरूले नै रिजल्ट बताउँछ। अब मेरो धीरज पी तामाङ।
ए होइन, तपाईँको शुभ नाम चाहिँ?